खुला मञ्चमा बहस गर्नेछौँ। यति बेला स्थानीय तहको निर्वाचन भए पश्चात नयाँ जनप्रतिनिधि आउनु भएको एक वर्ष अब पुग्नका लागि लगभग एक तिहाई जतिको दिन चाहिँ कटिसकेको छ, अर्थात् 100 दिन चाहिँ उहाँहरूको पुरा भइसकेको छ। यो उहाँहरू आए पछाडिको 100 दिन पुरा भइसके पछाडि उहाँहरूले अहिलेसम्मको गतिविधि कसरी अगाडि बढाइरहनु भएको छ र के छ अहिलेको नयाँ अब उहाँहरूको रणनीति कसरी अगाडि बढिरहेको छ, यो विषयमा हामी कार्यक्रम खुला मञ्चमा बहस गर्नेछौँ। आज हामीसँग बहस गर्नका लागि सिन्धुलीको दुधौली नगरपालिकाका उपप्रमुख चन्द्रकिशोर थारू हुनुहुन्छ। उहाँसँग म ढिला नगरिकन कार्यक्रम खुला मञ्चमा बहस गर्नतर्फ अगाडि बढ्छु। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम खुला मञ्चमा।
धन्यवाद, नमस्कार।
अब तपाईँहरू आउनुभएको निर्वाचित भएर जनताले निर्वाचित गराएर तपाईँलाई पठाउनु भएको 100 दिन पुरा भइसकेको छ। 100 दिन पनि धेरै नागिसकेको छ। यो 100 दिनको पेरिफेरीमा तपाईँ उपप्रमुखको कुर्सीमा बसिरहँदाखेरि के भिन्नता पाउनु भएको छ? उपप्रमुखको नजरमा तपाईँले अहिले दुधौली नगरपालिकालाई कसरी निहालिरहनु भएको छ?
यो सङ्घीय शासन व्यवस्थाको दोस्रो कार्यकालको हामी प्रारम्भिक अवस्थामा छौँ। 100 दिन बितेको छ। हामीले पहिलो कार्यकालको ऐन नियम कार्यविधिहरूलाई पनि अध्ययन गर्नुपर्ने र ती ऐन नियम कार्यविधिहरूलाई करेक्सन गरेर अगाडि बढ्नुपर्ने, ऐन नियमावली बनाएर एउटा विधिको यो पद्धतिबाट एउटा यो सुशासन दिने भन्ने कुरामा हामी निरन्तर लागिरहेका छौँ र यसको हामी भनौँ यहाँलाई यो ऐन कार्यविधिहरू बनाएर विभिन्न समितिहरू बनाएर हामी अहिले अगाडि बढिरहेका छौँ।
अहिलेसम्म तपाईँहरूले कतिवटा नियम कानुनहरू बनाउनु भयो होला या बनाउने चरणमा हुनुहुन्छ?
यो निरन्तर चलिरहने प्रक्रिया हो। हाललाई हामीले 3-4 वटा जति हामीले बनाइसकेका छौँ र त्यो अहिले कार्यान्वयनको चरणमा छ, भइसकेको छैन। भर्खरै हामीले त्यो ऐन नियम कार्यविधि अनुसार चाहिँ समितिहरू पनि गठन गरेका छौँ। केही एक दुईवटा चाहिँ बाँकी छन्, ती बाँकीलाई पनि पुरा गर्ने, छिटै नै पुरा गरेर हामी अगाडि बढ्छौँ। यही नै छ अहिलेको।
जस्तो योभन्दा अघिल्लो सरकारले जुन नगर प्रहरी चाहिँ भर्ना गर्ने क्रममा एउटा नियम अनियम बनाएर चाहिँ नगर प्रहरी भर्ना गर्नुपर्ने थियो, त्यो भएन भनेर चाहिँ महालेखा परीक्षकको प्रतिवेदनमा पनि प्रष्ट उल्लेख गरिएको थियो।
हजुर,
त्यस्तै विडम्बना अबको सरकारले पनि रहला भन्न सकिन्छ या नसकिने के रहला तपाईँहरूले यो नियम कानुन बनाउने प्रक्रियामा गइरहँदाखेरि?
वास्तवमै यो हकमा हामीले पनि ग्याप पायौँ। हामीलाई पनि लागेको थियो एउटा कार्यविधि नियमावली बनाएरै गरेको हुनुपर्ने भन्ने लागेको थियो, तर त्यो रहेनछ। जुन अलिकति विधि पद्धति एउटा सिस्टममा नगइकन गरेको जस्तो देखिएको छ र यसको यो नियमावली कार्यविधिहरू बन्नुपर्ने, बनाउनु पर्ने चाहिँ अवस्था छ। र अब हामीले नबनेको कुरालाई पनि अब यो हामीले चाहिँ बनाएर लाने, यसलाई व्यवस्थित गर्ने पक्षमा हामी छौँ।
जसो अब सिन्धुलीको दुधौली नगरपालिकामा एउटा तपाईँहरू निर्वाचित भएर आउनुभएको 100 दिन पनि पुरा भइसकेको छ। मैले अघि पनि तपाईँलाई सोधेँ, जस्तो तपाईँहरूले त्यतिखेर निर्वाचनको क्रममा विभिन्न चाहिँ आफ्नो स्वघोषणासहित तपाईँहरू निर्वाचनमा होमिनु भएको थियो।
हजुर,
त्यस बेलामा जस्तो फुसको छानोलाई विस्थापित गरेर टिनको छानो लगाउने, जस्ताको छानो लगाउने, अनि त्यस पछाडि दुधौली नगरपालिकालाई समृद्ध बनाउनका लागि, दुधौली नगरपालिकालाई तीव्र सहरीकरण बनाउनका लागि चाहिँ अगाडि बढ्ने भन्ने खालको कुराहरू थियो। भलै त 100 दिनमा तपाईँहरूले कहाँसम्म पुग्नुभयो होइन? यो प्रश्न चाहिँ धेरैजसो नगरपालिकाका स्थानीयवासीहरूले हामीलाई पनि सोधिदिनुहोस् भन्ने खालको तर्क गरिरहनु भएको छ। यो प्रक्रियागत रूपमा तपाईँहरू जाँदै गर्दाखेरि कहाँ पुग्नुभयो अहिले?
एकदम सही जिज्ञासा हो र यो सबैले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामीले वार्षिक बजेट तथा नीति कार्यक्रममा प्रस्तुत गरिसकेका छौँ। फुसको छाना हटाउने, सुत्केरी यो महिलाहरूको लागि चाहिँ बर्थिङ सेन्टरसम्म जानको लागि खर्च पहिले पनि थियो, अहिले पनि पहिले तपाईँको रेफर बर्थिङ सेन्टरबाट चाहिँ रेफर हुँदाखेरिको खर्च थियो। यसपालि हामीले चाहिँ थप गरेको कुरा बर्थिङ सेन्टरसम्म जानलाई चाहिँ प्रोत्साहित गर्ने, आकर्षित गर्ने हिसाबले पनि राखेका छौँ।
अब यो ब्लडको बिरामीहरूलाई चाहिँ ब्लड आपूर्ति गर्ने हिसाबले अब यो ब्लडको रकम लाग्ने खर्च चाहिँ हामीले भुक्तानी दिने निर्णय गरेका छौँ। यी कुराहरू आएका छन्। फुसको छानो पनि हटाउने कुरोमा यसपालि 90 लाख रुपैयाँ विनियोजन भएको छ यो आर्थिक वर्षमा। यसलाई क्रमिक रूपमा 5 वर्ष लगिनेछ। यो पुरा नभएसम्म हाम्रो यो अभियान जारी रहन्छ र यो हामीले बोलेका कुराहरू लगभग हामी पुरा गर्छौँ। यो हाम्रो यो वार्षिक नीति तथा कार्यक्रममा पनि आइसकेको कुरा हो, यो हामी गर्छौँ।
जस्तो अब तपाईँहरूले विकास निर्माणको कामलाई चाहिँ कसरी हेर्नुहुन्छ भनेर चाहिँ अहिले अलिकति चासोको कुरा छ। हुन्छ भनेदेखि दुधौलीको मुटु रहेको दुधौली बजारकै आसपास पनि अहिले बजार क्षेत्र र नगरपालिका कार्यालय जान पनि स्थानीयलाई अलिकति सकस छ। अहिले तपाईँ हामीले नि हेर्न सक्छौँ, निकै खाल्टोमा पानी जमेकाहरू छन्। बाइक लिएर जाँदाखेरि कुनै सवारी साधनमा जाँदाखेरि वा मान्छे पैदल हिँड्दाखेरि पनि त्यो पानीले त्यहाँ खाल्टोमा जन्मेका पानीहरूले चाहिँ निकै समस्या गर्ने गरेको छ। अब गएको स्थानीय तह पहिलोचोटि आएको जनप्रतिनिधिज्यूहरूको पनि उहाँहरूले खासै गर्नुभएको प्रगति देखिएन भने अब तपाईँहरूको पनि देखिन्छ वा रहन्छ भन्ने विश्वास चाहिँ कसरी भनेर प्रश्न गर्नु भएको छ स्थानीयहरूले, किनभने उहाँहरूसँग अलिकति विश्वास छैन जनप्रतिनिधिप्रति।
ठिक छ, यसको हकमा यहाँहरूलाई जानकारी गरौँ। फोर भन्ज्याङदेखि दुधौली बजारसम्मको यो बाटो पिच गर्ने कुरामा टेन्डर भइ नै सकेको छ। अब ठेकेदारको भनाइअनुसार पनि हाम्रो जानकारीमा आएअनुसार यो मङ्सिर पुससम्ममा तयारी गर्ने भन्ने कुरो छ, यो पिच गर्ने कार्य छ। र जस्तो अहिले सानो यो लखिमा खोलामा सानो बाढी आउँदाखेरि पनि ओभरफ्लो भएर स्ल्याब कलभर्टहरूबाट चाहिँ अब वारपार गर्न नसकिने अवस्था छ। त्यो हामीले भोगेकै समस्या हो। र रामजानकी प्राविनेरी यसपालिको यो आर्थिक वर्षमा सबै खाले बजेट गरेर सरदर 2 करोड विनियोजन भएको छ। त्यहाँ यस वर्ष नै चाहिँ पुल बनाउने भन्ने कुरो छ। त्यो भयो भने हाम्रो यहाँको समस्या समाधान हुन्छ।
जस्तो दुधौली बजार सँगसँगै धेरै स्थानका ग्रामीण सडकहरू अहिले पनि अवरुद्ध छन्, यसमा तपाईँहरूको पहल के रहन्छ?
ग्रामीण सडकहरूमा यो के छ भने अब लगभग बाटाहरू ट्र्याकहरू सबै खुलिसकेको अवस्था छ। ती जन्मिसकेका बाटाहरूलाई व्यवस्थित गर्नुपर्ने आजको दायित्व छ। त्यो क्रमिक रूपमा यसलाई चाहिँ अब लानै पर्ने हुन्छ र यसको लागि हामीले कसरी अब ठोस किसिमले यसको व्यवस्थापन गर्ने त्यो बारेमा सोचिराखेका छौँ। अब यो पहिले अब जस्तो एउटा ग्राभलको नाममा छरिदिने अनि त्यो फेरि जस्ताको तस्तै समस्या रहने, त्यो नभएर अलि यसलाई अब नालासहितको जे जे जति बजेटले भ्याउँछ नालासहितको व्यवस्थापन गरेर त्यो गर्दाखेरि चाहिँ बाटोमा अलिकति टिकाउपन आउने, दिगोपन आउने भएकोले हामी अब त्यसतर्फ चाहिँ उन्मुख छौँ।
जस्तो अहिले दुधौली नगरपालिकाले अबका दिनहरूमा 100 वर्ष 100 दिन त कटिसकेको छ, 100 दिन पछाडि आउने दिनहरूमा चाहिँ अब कुन कुन योजनाहरूलाई अलि प्राथमिकताको साथ अगाडि बढाउने भन्ने एउटा कार्ययोजनासहित प्रस्तुत त हुनुभएको होला नि त तपाईँहरू।
हजुर, यो धेरैवटा क्षेत्र छन् हामीले गर्नुपर्ने। अब यो एउटा वर्षातको समय, सुरुवाती समय, बजेट निर्माणदेखि लिएर विभिन्न यो ऐन नियम कानुन यो कार्यविधिहरू बनाएर जानुपर्ने, एउटा संरचनागत हिसाबले सब कुरालाई चाहिँ स्थापित गर्नुपर्ने, निर्माण गर्नुपर्ने भएकोले त्यसमा समय खर्च हुँदो रहेछ। यो लगभग 100 दिनको अवधि र खासै भौतिक पूर्वाधारको कुराहरू चाहिँ गर्न नसकिने प्रतिकूल अवस्था हुँदो रहेछ। र यी भौतिकदेखि लिएर अन्य क्षेत्रका कुराहरूमा पनि अब आउने दिनहरूमा हामीले अन्तिम चौमासिकभन्दा अब दोस्रो चौमासिकसम्ममा लगभग यसपालि हामी चाहिँ काम सम्पन्न गर्ने, केही मात्र बाँकी राख्ने, तर अन्तिममा चाहिँ हतार हतार गरेर चाहिँ सम्पन्न गर्ने पक्षमा छैनौँ। यसपालि विशेष जोड दिएर हामीले दोस्रो चौमासिकसम्ममा हामीले यो योजनाहरूको काम चाहिँ सिद्ध्याउने, यो भौतिक निर्माणका कुराहरू सिद्ध्याउने, बाँकी तालिम गोष्ठीका कुराहरू त चलि नै रहन्छन्। जस्तो यसपालि सिपमूलक कार्यक्रममा पनि अब राम्रो बजेट विनियोजन भएको छ। लक्षित वर्गमा 1 करोड बजेट विनियोजन गरेकोमा सरदर 50 लाख जति चाहिँ यहाँको सिपमूलक तालिम आय आर्जनको कार्यक्रममा चाहिँ अब हामीले यो विनियोजन गरेका छौँ, खर्च गर्ने भनेका छौँ। त्यस्तै यो कृषिको क्षेत्रमा पनि अब राम्रो रकम छुटिएको छ। त्यस्तै पशुको क्षेत्रमा पनि अब राम्रो छ। प्राविधिक सहयोगदेखि लिएर हामी सबै कुरा उपलब्ध गर्छौँ। र जस्तो यो हेफर जुन यो कार्यक्रम छ हामीले 14वटा वडामा चाहिँ अब लागू गर्ने, यसरी हामीले यो काममा चाहिँ गति लिने विचार गरेका छौँ।
भनेपछि आय आर्जनलाई अलिकति विशेष जोड दिने तयारी गर्नुभएको छ।
विशेष जोड दिने।
अब भन्ने गरिन्छ सरकार नै जनताको साथी हो र जनताले निहाल्नुपर्ने हुन्छ सरकारको काम भनेर। तपाईँलाई के लाग्छ, प्रत्यक्ष रूपमा हेर्दाखेरि तपाईँहरू बिस्तारै जनताको घर दैलोमा जसरी निर्वाचनको बेलामा जानुभएको थियो त्यसै गरी अहिले पनि तपाईँहरूको समस्या, तपाईँहरूले समस्या केलाउनु भएको छ या छैन, या कुन चरणमा हुनुहुन्छ तपाईँहरू?
हामी एकदम नीति निर्माणकै चरणमा छौँ अहिले पनि। मैले अघि नै भनिहालेँ, एउटा अब यो सैद्धान्तिक हिसाबले, एउटा विधिवत हिसाबले ऐन नियम कानुनहरू नबनाइकन कुनै पनि कामको सञ्चालन कार्य सम्पादन व्यवस्थित किसिमले चाहिँ गर्न सकिँदैन। त्यसमा छौँ। जनताको घर दैलोमा हामी जान बाँकी नै छ। जस्तो यहाँको अब यो जनता दरबारमा यो के भन्छ अब यो मेयरको कार्यक्रम पनि छ, यहाँ मेयरसँग जनता कार्यक्रम, त्यो हामीले त्यो एकदम प्लानमै राखेका छौँ।
मेयरसँग जनता।
त्यो कुरो वार्षिक प्लानमा छ, हामी जान्छौँ त्यसरी उहाँहरूसँग भलाकुसारी गर्ने, अन्तर्क्रिया गर्ने त्यो गर्छौँ। र यो अन्य पनि धेरै कार्यक्रमहरू छन्। अब जुन अब यो वर्ष चाहिँ हामीले अलिकति हामीले गरेको काममा चाहिँ फरक, विशेष गरेर आय आर्जनको काममा जोड दिने, भौतिक निर्माणको कुराहरू त छँदैछ, भौतिक विकासलाई नै मात्रै विकास मान्ने, अन्य कुराहरू चाहिँ अब लाई त्यति भ्यालु नदिने भन्ने कुरा पनि छ। तर अब मानव विकासमा त सबैभन्दा ठुलो विकास नै शिक्षाको विकास हो। शिक्षा, स्वास्थ्य, कृषि, पशुमा हामीले यसपालि विशेष फोकस गरेका छौँ। शिक्षा निकै अब अहिले भनौँ यहाँको पछाडि परेको अवस्था छ। अहिलेको यो शासन व्यवस्थाले अपेक्षा गरे अनुसार अहिले केही पनि छैन भन्दा हुन्छ। अब छैन भनौँ, यहाँको सबै विद्यालयको भौतिक पूर्वाधारदेखि लिएर सबै कुरा छ, स्वास्थ्य चौकी छ, अस्पताल छ, त जुन किसिमको व्यवस्थापन हुनुपर्ने हो त्यो चाहिँ नभएको हो।
जस्तो नगरपालिका त एउटा सरकार नै रह्यो, सरकारले त कन्ट्रोल गर्न सक्छ, नियन्त्रण गर्न सक्छ, सामर्थ्य त रहन्छ नि त।
त्यो सामर्थ्य राख्नुपर्छ, मेरो पनि मान्यता हो। त्यही काम गर्नका लागि नै हामीलाई जनताले चुन्नुभएको हो र त्यो हामी यसपालि एक्सनमा जान्छौँ नै। यो पुराना कुराहरूले जकडिएको पुराना मानसिकतामा रहेको कुराहरूलाई पनि अलिकति सफाइ गर्नुपर्नेछ र नयाँ ढङ्गले नगरपालिकालाई चाहिँ हिँडाउनु पर्नेछ। हामी शिक्षा स्वास्थ्यको क्षेत्रमा त्यो यसपालि गर्ने पक्षमा छौँ।
अब अलिकति क्षुद्र कुरा पनि हो यो।
हजुर
पोखरा गएर दुधौली नगरपालिकाले तालिम गर्नुपर्ने, अवलोकन गर्नुपर्छ, किनभने स्थानीय सरकार हेर्नुपर्छ, अर्को अन्य स्थानीय सरकारको काम के छ होइन, कर्तव्य कस्तो छ भनेर हेर्नुपर्छ।
हजुर
त्यो नहेरिकन यहाँ पनि हाम्रो काम गर्न सफल हुँदैन।
हजुर
तर पोखरामै गएर नगरपालिकाले तालिमै गर्नुपर्ने किन भनेर धेरैले प्रश्न गर्नुभएको छ।
हजुर, धेरै राम्रो प्रश्न। मलाई पनि लागेको थियो तपाईँले सोधिदिनुहुन्छ कि भनेर, मैले अपेक्षा गरेको बमोजिम नै सोधिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद छ। प्राय जनप्रतिनिधिहरू सबै नयाँ हुनुहुन्छ अहिले यो दोस्रो कार्यकालको।
तपाईँ मात्रै वडा अध्यक्षबाट उपमेयर बन्नुभएको छ।
म र एकजना 2 नम्बरको वडाध्यक्ष रितेश रावजी हुनुहुन्छ, अनि कार्यपालिका सदस्यमा एकजना कमला विक हुनुहुन्छ 11 नम्बरको, बाँकी सबै नयाँ हुनुहुन्छ, मेयर साहेबदेखि लिएर सबैजना।
रितेश राव।
एकदम सही कुरा हो र यो विषयमा विशेष गरेर कुरा उठान गर्ने मै नै हुँ। हुन त धेरै दोष आएको छ, के अरे धेरै कुरा अब काट्ने पनि गरिएको छ, तर्क वितर्क सकारात्मक नकारात्मक सबै कुराहरू आएका छन्। यसको म अभियन्तै भनौँ, म यो कुरालाई चाहिँ विशेष जोड पहल मेरै हो र सोही अनुसार मेयर साहेब पनि कन्भिन्स हुनुभयो, अब हाकिम साहेबहरू पनि कन्भिन्स हुनुभयो र यो कार्यक्रम राखिएको हो। बुझाइ अलिकति फरक केमा पर्न गयो भनेदेखि सरले त्यो कुरा त राख्नु भएन, भ्रमण भन्ने कुरा आइदियो पहिले सर्वप्रथम त भ्रमण शब्दले घर गर्यो, जुन कुरा हुँदै होइन। हाम्रो क्षमता अभिवृद्धिको कार्यक्रम हो यो, अभिमुखीकरण कार्यक्रम हो, तालिम हो यो। पोखरा नै किन भनेर प्रश्न राख्नुभयो, एकदम यही नै हो, बुझ्नुपर्ने र बुझाउनु पर्ने कुरा यो आज आवश्यक छ।
वास्तवमा।
हामीले हायर गरेको विज्ञहरू उहाँहरूकोले नै तय गरेको मिति र उहाँहरूले नै तय गर्नुभएको चाहिँ यो स्थान हो। उहाँहरू प्राय बिजी नै रहनुहुन्छ। उहाँहरू अन्तर्राष्ट्रिय ट्रेनर पनि हो, उहाँहरू राष्ट्रिय स्तरको पनि हो, उहाँहरूमा कार्यक्रमको कमी हुँदैन। उहाँहरू जहिले पनि प्रशिक्षकको सहजकर्ताको भूमिकामा रहनुहुन्छ र उहाँहरूले नै दिनुभएको टाइम अनुसार हामीले त्यो मिति र त्यो स्थान तय गरेका हौँ। बर्सातको बेला छ, आवत जावत गर्न कठिन हुन्छ। कम्तीमा यो प्लेन मार्गबाट सहज हुने ठाउँमा चाहिँ राख्नुहोस् भन्दाखेरि हामीले पोखरा तय गरेका हौँ, काठमाडौँबाट चाहिँ नजिक पर्ने भएकोले। साथै अवलोकन भ्रमण, यो अवलोकन भ्रमणलाई यो एउटा क्षमता अभिवृद्धिको हकमा, यो अभिमुखीकरणको हकमा, यो तालिमकै कार्यक्रमको हकमा यसलाई चाहिँ बेस्ट प्र्याक्टिस पनि भनिन्छ। त्यो बेस्ट प्र्याक्टिस गर्नका लागि पोखरादेखि नजिक रहेका अरू अन्य जिल्लाका पालिकाहरू जुन स्वमूल्याङ्कनमा धेरै धेरै अङ्क उहाँहरूले ल्याउनु भएको छ, ती पालिकाहरूमा चाहिँ हामीले अवलोकन गर्दाखेरि सान्दर्भिक हुन्छ, बेस्ट प्र्याक्टिस हुन्छ भन्ने हिसाबले पाएक पर्ने गरी हामीले यो कार्यक्रम राख्दाखेरि पोखरा रहन गएको, पर्न गएको हो।
भनेपछि तपाईँहरूले उता प्र्याक्टिकल पनि हुन्छ, यता थ्योरिकल पनि हुन्छ, दुइटै प्राथमिकता गरेर राख्नुभयो।
हजुर, थ्योरी पनि भनिन्छ। हजुर, लगाइरहेको। हजुर,
अनि तपाईँले किन तपाईँहरूले त बुझाउन सक्नु भएन नि त, यो कुरा बुझाउनु पर्थ्यो।
यो कुरा त हाम्रो जस्तो हाम्रो प्रवक्ताज्यूले अब एउटा यो प्रेस मिट गरेर यो के प्रेस विज्ञप्ति नै आइसकेको छ, त्यसबाट पनि धेरै कुरा छर्लङ हुन्छ। र यदि कसैले कुनै अब महानुभावहरूले हेर्नुभएको छैन, यहाँहरूको विचारमा या यहाँहरूको दृष्टिमा आएको छैन भने त्यो हेर्न सक्नुहुन्छ पुनः। त्यसमा लगभग लगभग सबै कुरा समेटिएको छ। र हामी त्यतिकै पोखरा गएका होइनौँ। एउटा काँटा चम्चा चलाउनेदेखि लिएर खानपानदेखि लिएर रहनसहन बसोबासदेखि लिएर पनि सिक्नुपर्ने रहेछ भन्ने कुराको हामीलाई अनुभूति भएको छ। र अर्को कुरा के छ भने हामीले पोखरा घोषणापत्र पनि तयार गरेका छौँ 19 बुँदे, होइन? त्यो पनि दुधौली नगरपालिकाको लागि एउटा उपलब्धि हुन सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब यिनै कुराहरू हुन्। अब यसमा अलिकति सकारात्मक सोच राखेर गरिदिनु भयो भने, बुझिदिनु भयो भने राम्रो हुन्छ। जस्तो यो के छ भनेदेखि तपाईँको कुनै पनि पेसामा, व्यवसायमा, जस्तो प्रहरीहरूकै कुरा गरौँ, प्रहरी नियुक्ति हुन्छन्, तर प्रहरीलाई एकचोटि बन्दुक दिएर ड्युटीमा खटाइँदैन। 15 महिना 18 महिना विभिन्न कोर्सहरू पुरा गरेर मात्रै ऊ सक्षम हुन्छ। निजामती कर्मचारीहरूको हकमा पनि लोकसेवा कम्पिटिसन गरेर उहाँहरू त्यो प्रतिस्पर्धामा उछिनेर आउनुहुन्छ, तर उहाँहरूसँग कार्य सम्पादनको दक्षता हुँदैन। उहाँहरूलाई सेवा प्रवेश तालिम भनेर दिएको हुन्छ। यो प्र्याक्टिस हाम्रो यहाँ मात्रै नभएर यो अन्तर्राष्ट्रिय प्र्याक्टिस हो, जहाँ अमेरिका जस्तो देशमा पनि अति विकसित देशमा पर्छ अमेरिका, उहाँ पनि जनप्रतिनिधिहरूलाई सुरुको 1 महिनासम्म चाहिँ ट्रेनिङमा राखिन्छ। विकसित मुलुकहरूको प्र्याक्टिस पनि हो यो। जबसम्म यो संवाहक, हामी त यहाँको विकास निर्माणदेखि लिएर यहाँको समस्यासँग जुझ्ने संवाहकको रूपमा प्रस्तुत छौँ। संवाहक यदि सक्षम भएन भने त्यसको असर चाहिँ केमा पर्छ भन्दाखेरि व्यक्तिगत रूपमा भन्दा पनि सम्पूर्ण नगरवासीलाई पर्छ, यहाँको नागरिकहरूलाई पर्छ। सहीसँग काम सम्पादन गर्नको लागि यी कुराहरू एकदम आवश्यक पर्छन्। यो कुरा बुझ्न जरुरी छ।
जस्तो तपाईँहरूले पोखरामा तालिम सकाउनु भयो, प्र्याक्टिकल र थ्योरी दुइटै गऱ्यौँ भनेर भन्नुभएको छ, के सिकेर आउनुभयो होला त्यस्तो दुधौलीलाई नयाँ तरिकाले अगाडि बढाउनका लागि यो चाहिँ सुटेबल रहेछ है भन्ने खालका कुराहरू त सिक्नुभयो होला नि त।
सिक्यौँ, पहिलेको हिसाबले धेरै सिक्यौँ, तर जति सिके पनि कमै हुँदो रहेछ भन्ने अनुभूति भएको छ। जति खाए पनि भोकै भएको जस्तो लाग्ने, जति बुझ्यो उति चाहिँ आवश्यक पर्ने रहेछ जस्तो लाग्यो।
होइन, ज्ञान।
जस्तो यहाँ हामीले गरेको यो पहिलो कार्यकालको, जस्तो म पनि थिएँ कार्यपालिकामा, हामीले गरेको कतिपय कुराहरू एउटा म उदाहरण दिन्छु। जस्तो हामीले एउटा मोटो किताब निकालेका छौँ, दुधौली नगरपालिकाको ऐन नियमहरूको चाहिँ सङ्ग्रह भनेर सङ्गालो थियो। त्यसमा हाम्रा विज्ञ काशीराज दाहाल सरले हेर्नुभयो अनि हाम्रो के कमी कमजोरी छ, त्रुटि छ हामीलाई बताइदिनुहोस्, हामीले त ठिकै गरेको जस्तो लागेको थियो, हामीले त राम्रै गरेर चाहिँ यो यहाँसम्म ल्याएको हो, यसमा केही कमी कमजोरी छ कि भनेर हामीले सोधेका थियौँ।
अनि उहाँले के भन्नुभयो भनेदेखि तपाईँहरूको गर्नु त गर्नु भएको छ, तर अलिकति सिस्टम यो पारा चाहिँ नमिलेको भन्ने कुरा उहाँले औँल्याउनु भयो। जस्तै उदाहरणको लागि कुनै पनि ऐन निर्माण गर्नु पर्यो भने स्थानीय तहमा पहिले नगरसभाबाट चाहिँ ऐन पास गर्नुपर्ने रहेछ। ऐन यहाँको नगरसभाबाट पास गरिसकेपछि ऐन अनुसारको कार्यविधि नियमावली कार्यपालिकाले निर्माण गर्नुपर्ने रहेछ। अनि कार्यपालिकाकोले निर्माण गरेर पास गरिसकेपछि सर्वसम्मत या बहुमत पद्धतिबाट पास गरिसकेपछि त्यसलाई स्थानीय राजपत्रमा चाहिँ प्रकाशित गरेपछि त्यो कानुन बन्ने रहेछ। त्यो हाम्रो चाहिँ के रहेछ भनेदेखि कतिपय कार्यविधि नियमावली पनि वो नगरसभाबाट पास गर्ने गरेको त्यो एकदम उल्टो पाल्टो जसी भएको रहेछ।
उल्टो।
अनि यो हाम्रो एकदम ठोस किसिमको सिकाइ भयो। त्यस्तै अन्य कुराहरू पनि छन्, जस्तो हामीले हुन त अब लगभग लगभग एक कार्यकाल व्यतीत हुँदै गर्दाखेरि एउटा जनप्रतिनिधिले मात्रै होइन, पढे लेखेको शिक्षित व्यक्तित्वहरू जसले पनि अध्ययन गर्नुभएको छ, बुझ्नु भएको छ कि यो हामीले ऐन नियम कानुनहरू बनाउँदाखेरि सङ्घ र प्रदेशसँग नबाजिने गरी र स्थानीय सरकार सञ्चालन ऐनमा प्रदत्त अधिकारहरू हामीले यो प्रयोग गर्दाखेरि आफ्नो अनुकूलको नियमावली, यो कार्यविधि, नियम, यो मापदण्डहरू बनाएर चाहिँ हामी लागू गर्न सक्छौँ, जुन वैधानिक हुन्छ र पछि कुनै पनि अड्डा अदालतले हेर्ने कुरा चाहिँ त्यो रहेछ र यो चाहिँ सार्थक हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ त्यो कुरो।
जस्तो नगरपालिकाले काम गर्न चाह्यो भनेदेखि मजाले गर्दो रहेछ भनेर स्वतन्त्रबाट उम्मेदवार बनेर जितेका नगर प्रमुखहरूको एउटा उदाहरणहरू काठमाडौँ र धरानबाट झुल्किएको छ।
हजुर,
त्यो 100 दिनमा पनि काम गर्न जनप्रतिनिधि जब एउटा पार्टीबाट टिकट लिएर जनप्रतिनिधि बन्नुभएकाहरूलाई अलि सकसै पर्दो रहेछ कि के रहेछ, त्यो भिन्नता के लाग्छ तपाईँलाई?
त्यसमा अब स्वतन्त्रको वास्तवमा अलिकति स्वतन्त्रको उहाँहरूको भूमिका र अलिकति कार्यक्षेत्र या इच्छा शक्ति भावनाका कुराहरू केही फरक पर्न सक्छन्, त्यो स्वाभाविक हो। ठ्याक्कै अहिले जुन काठमाडौँ र धरान को जुन कुरा आएको छ, उहाँहरू स्वतन्त्र व्यक्तिले उहाँहरूले जित्नु भएको छ र उहाँहरूले काम गर्दाखेरि पनि एउटा मापदण्ड, कार्यविधि, नियममा को अधीनमा रहेरै काम गर्नुभएको छ भन्ने मलाई लाग्छ। किनकि यो अहिले भत्काउँदाखेरि, अब यो टहराहरू हटाउँदाखेरि त्यो नियम कानुन मिचेर जुन अब के अरे अतिक्रमण भएको छ, त्यस्तो कुराहरूलाई चाहिँ उहाँहरूले हटाइराख्नु भएको छ। अब त्यहाँ त्यही नै समस्या छ र उहाँहरूले गर्नुभएको छ।
जस्तो मेरो प्रश्न स्वतन्त्रबाट आउने व्यक्तिले काम गर्न त्यसरी सक्दा रहेछन्, तर पार्टीबाट आउनेले नसक्ने हो कि के अल्झिँदो रहेछ भन्ने मेरो प्रश्न।
जस्तो यसमा अब नसक्ने भन्ने कुरा होइन, यो सकिन्छ यसमा पनि। त्यसमा के छ भनेदेखि अब स्वाभाविक रूपमा हो, दलीय व्यवस्थामा दलबाट प्रतिनिधि भइसकेपछि हुन त हामी साझा अहिले हामी प्रतिनिधिको रूपमा छौँ, कुनै एउटा दल विशेषको मात्रै होइन। तर एउटा अब दलले दिने सल्लाह सुझाव, दलले दिने एक खालको के भन्ने हामीलाई मार्गनिर्देशनको आधारमा पनि हामीले केही गर्नुपर्ने हाम्रो अलिकति बाध्यता हुँदो रहेछ। त्यस मानेमा ठ्याक्कै पूर्ण स्वतन्त्र जस्तो त होइन, गर्न नसक्ने होइन, गर्दाखेरि त हुने हो जस्तो, तर त्यस अवस्थामा के हुन्छ भनेदेखि दललाई अलिकति माइनस गरेको हो कि भन्ने कुराहरू पनि उठ्न सक्छ त्यो हाम्रो चाहिँ दलीय उसमा यो व्यवस्थामा। त्यस हिसाबले अलिकति हामी चाहिँ बाधिएका हुन्छौँ भन्ने कुरा हो। तर गर्नको लागि त हक अधिकार त उति नै हो नि, एउटा स्वतन्त्रले गर्ने र एउटा दलबाट जितेका प्रतिनिधिहरूले गर्ने त उही नै हो, त्यो नसकिने होइन, सकिन्छ त्यो कुरा।
अब हामी कार्यक्रम खुला मञ्चमा छौँ, बहस गऱ्यौँ।
हजुर
योभन्दा अगाडि पनि तपाईँ जनप्रतिनिधि भइसकेपछि आएपछि हामीले कुराकानी गरेका थियौँ, निकै समय सान्दर्भिक कुराकानी भएको थियो।
हजुर।
अब दुधौली नगरपालिकाले वास्तवमा विकासका योजनाहरू देखिने खालका कामहरू गर्न सक्छ या सक्दैन भनेर दोधारका कुराहरू आएको भनेर स्थानीयहरूले बताउँछन्। कुराकानी गर्दै गर्दा चिया पसलहरूमा पनि कुराकानी हुन्छ।
कस्तो छ भनेदेखि योभन्दा अगाडिका जनप्रतिनिधिहरूले विकासका कामहरूलाई त्यति प्राथमिकता नदिएको होइन, र अबका पनि मान्छेले अबका आएका नयाँ फ्रेसले पनि दिन्छन् भनेर गर्विलो तरिकाको विश्वास चाहिँ गर्न नसकेको अवस्था चाहिँ छ।
ठिक छ, अब विश्वास गर्न पाइन्छ, शङ्का गर्न पाइन्छ, किनकि हामीले अहिले नतिजामा देखाइसकेका छैनौँ। तर जुन खालको आशंका छ त्यसलाई चाहिँ हामी चिर्ने प्रयास गर्छौँ र परिणाम निकाल्ने हिसाबले, रिजल्ट निकाल्ने हिसाबले नै हामी जान्छौँ। त्यो अब यहाँहरूले यो एक वर्षको यो अन्तरालमा यहाँहरूले देख्नुहुनेछ, बुझ्नुहुनेछ। म धेरै कुरा भन्दिनँ, हामीले गर्न सकेको काम या नसकेको काम यहाँहरूले रिजल्टमाबाट थाहा पाउनुहुनेछ। मैले मेरै भनाइमा विश्वास गर्नुपर्छ भनेर म अहिले धेरै कुरा गर्दिनँ, त्यो यहाँहरूलाई कामले थाहा हुनेछ, त्यो हामी गरेर देखाउँछौँ त्यो कुरा।
वास्तवमा अब हामी अलिकति सामाजिक सञ्जालमा आएका टिक्का टिप्पणीका कुरा पनि गऱ्यौँ, काहीँ तिता कुरा पनि होला, काहीँ मिठा कुरा पनि होला।
हजुर, मिठो, हजुर, स्वाभाविक छ।
यहाँ एकजना के लेख्नु भएको छ भनेदेखि 100 दिन होइन 5 वर्ष बिते पनि काम गर्न सक्दैनन्, उस्तै छ, यसअघिका जनप्रतिनिधि पनि त्यही हो, अबका जनप्रतिनिधिहरू पनि त्यही होलान् भनेर उहाँले अनुमान गर्नुभएको छ। अघि मैले प्रश्न गरेँ जस्तै प्रश्न रहेछ यो।
मैले अघि नै भनिसकेँ, ठ्याक्कै हाम्रो यहाँ भौतिक निर्माणका कुराहरू भयो भने विकास भयो, अन्यथा भएन भन्ने खालको एक खालको सोचाइ पनि छ। र यो निर्माणको यो अवस्था, यो समय होइन, यो 3 महिना 100 दिनको कुरा गरौँ, यो प्रतिकूल अवस्था हो। मैले भनि नै हालेँ, एउटा सैद्धान्तिक रूपमा हामीले निर्माण गर्नुपर्ने कुराहरूको तयारीमा हामी जुट्यौँ र हामीले गऱ्यौँ र केही कुराहरू मात्र बाँकी छ, हामी गर्छौँ। यो एकदम यो अवधिमा एउटा यो फुर्सदको बेला, यो एउटा यो सब त्यसरी पनि मान्न सकिन्छ। यो भौतिक पाटोको निर्माणको काम चाहिँ गर्नु नपरेपछि अलिकति फुर्सदको जस्तो हुँदो रहेछ। हुन त हामीले फेरि भौतिकमा गर्दै नगरेको भन्ने पनि होइन, जस्तो मधुगङ्गाको केही भौतिक व्यवस्थापनको कुराहरू हामीले गऱ्यौँ। हामी अनुगमनमा जाँदाखेरि तपाईँको दर्शन गर्ने ठाउँमा खाल्डो थियो, त्यो तपाईँको फलामको रडहरू निस्केको अवस्था थियो, एकदम त्यहाँ जोखिमी अवस्था थियो, त्यसलाई हामीले व्यवस्थापन गऱ्यौँ। त्यो तीर्थयात्रामा जानेहरूले थाहा पाउनुभयो होला होइन। अब पहिले बनेको ट्रसहरूमा चाहिँ छाना लगायौँ, विद्युतको लाइन थिएन त्यहाँनिर, बत्ती बाल्ने काम भयो। हामीले भौतिक रूपमा पनि नगरेको होइन, जस्तो काहीँ अब 500 मोहीको अब यो कुलोको मुहान बगाएको जस्तो 11 नम्बरको यो टाढी पत्रिङ्गातिरको पनि त्यस्तो भयो। जस्तो रातमाटे तपाईँको उहाँ 6 नम्बरको त्यो लाल भित्ती के भन्छ उतातिर, त्यो माथिको गाउँमा त्यहाँ नहरै झार्न लागेको थियो, त्यहाँको पनि अब काम नगरी नहुने। त्यस्तै खार खोलाले त्यहाँ गाउँ बस्तीमा चाहिँ अब क्षति पुर्याएको, त्यहाँ पनि हामीले केही काम गरेका छौँ। इमिडिएटली गर्नुपर्ने अति आवश्यकताका कामहरूले हामीले गरेका छौँ। यो बिचमा पनि गर्दै नगरेको चाहिँ होइन, भौतिकको काम पनि हामीले गरेका छौँ, तर अहिले अपेक्षा गरेको जस्तो चाहिँ देखिएको छैन, फरक त्यति मात्रै हो। त्यो सिजन त अब आउँदैछ,
भनेपछि रिजल्ट राम्रो आउनका लागि केही समय पर्खनै पर्छ।
यो कुर्नुपर्छ, हजुर, यहाँहरूले कुर्नुपर्छ, त्यो यहाँहरूले देखिनुहुन्छ। र त्यो त्यस्तो गलत किसिमको यो काम हुँदैन। यसपालि अब जस्तो गलत किसिमले यो अब काम भौतिक निर्माणको काम गर्ने, छल्ने, ढाँट्ने अनि पास गराउने, भुक्तानी लिने, त्यो कुराहरू चाहिँ हुन सक्दैन।
अर्को प्रश्न लेख्नु भएको छ, नेकपा एमालेको कार्यशैली मन नपरेर तपाईँहरूलाई विकल्पको रूपमा चान्स दिएको हो, अब तपाईँहरूले कार्यशैली पनि खासै फरक छैन, अर्को विकल्पको लागि पनि तयार हुनुपर्ने जनता हो कि, तर यस्तो अवस्था चाहिँ नआओस् भनेर सुझाव सल्लाह दिनुभएको छ।
अब एमालेको कार्यशैली भनेर त म त्यतातिर जान चाहन्न। हाम्रो कार्यशैली भनेको ऐन नियम कानुनको परिधिभित्र रहेर गर्ने हो। हामी त्यसलाई फलो गर्छौँ र त्यही अनुसार नै हामी चल्छौँ। र हामीले के गर्ने के नगर्ने भन्ने कुरा चाहिँ स्पष्ट रूपमा स्थानीय सरकार सञ्चालन ऐनमा पनि उल्लेख छ, हामीसँग कार्यविधि पनि छ र कति अब हामी बनाइ पनि सक्यौँ र केही बनाउन बाँकी नै छ। त्यो अनुसार जाने हो। एउटा विधि पद्धतिमा जाँदाखेरि नै कल्याण हुन्छ, सबैको भलो हुन्छ भन्ने लाग्छ। अब एमाले को पालामा या एमालेको कार्यकालमा के भयो भएन त्यतातिर म चाहिँ टिका टिप्पणी गर्दिनँ त्यो कुरामा, किनकि हामी कुनै पार्टी विशेषको कुरालाई इस्यु बनाएर गर्दैनौँ। हामीले हाम्रो नीति विधि पद्धतिलाई चाहिँ टेकेर हामीले गर्नुपर्छ भन्ने मान्यता राख्छौँ हामी।
अब अर्को प्रश्न छ यहाँनिर, उपप्रमुखज्यूले पनि भ्रष्टाचारीलाई च्याप्नु भयो भन्ने छ, मैले व्यक्तिगत रूपमा उहाँलाई मेसेज पनि गरेको छु भनेर प्रेम तामाङजीले लेख्नु भएको छ।
एकदम मैले पनि हेरेँ, अब भ्रष्टाचारी हो भन्ने कुराको प्रमाण मसँग छैन। म कसरी भ्रष्टाचारी भनौँ? प्रमाण बिना कसैको पनि अस्तित्वमा हानि नोक्सानी पुग्ने कुराहरू चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र यदि त्यस्तो छ भनेदेखि उहाँले औँल्याउनु भएको कुरामा म विशेष निगरानी राख्छु। यदि त्यस्तो छ भनेदेखि उहाँहरूले त्यही खालको हरकत गर्नुहुन्छ र भ्रष्टाचारकै काम गर्नुहुन्छ भनेदेखि त्यो उहाँहरू पनि अब एउटा कानुनी दायरामा आउनुपर्छ, त्यो हामी गर्छौँ। तर अहिले म भ्रष्टाचारी चाहिँ भन्न सक्दिनँ, किनकि मसँग त्यस्तो यथेष्ट प्रमाण पनि छैन, कहीँबाट मैले सुनेको पनि छैन त्यो कुरा। अब उहाँ जिज्ञासा राख्ने मित्रले अब सुन्नुभएको होला, उहाँसँग कुनै प्रमाण होला भनेदेखि त्यो प्रमाण चाहिँ दिँदाखेरि हामीले त्यो अनुसार चाहिँ अब अगाडि बढ्न कारबाही गर्न पनि सजिलो हुन्छ हामीलाई।
अघि मैले जोडेकै प्रश्न रहेछ यहाँनिर, नगरपालिकाको जुन दुधौली बजारदेखि त्यो दुधौली बजार जोड्ने सडक चाहिँ तत्कालीन ग्राभेल नगर्नुको कारण चाहिँ के हो भनेर सोध्नु भएको छ प्रश्न।
ठिक छ, यो कुरा तपाईँको यहाँ दुधौली बजारको यो खाल्टाखुल्टी मात्र होइन, लगभग लगभग अन्त पनि यो बर्सातको समयमा अलिकति गहिरो खाल्टा भयो कि पानी जम्न स्वाभाविकै हो, त्यो जम्छ नै। यति बेला चाहिँ हामीले खोला नदीबाट चाहिँ यो ग्राभल उठाउन नमिल्ने भएको कारणले गर्दाखेरि अब त्यो खाल्टाखुल्टीकै रूपमा रहेको छ। र यहाँको के छ भनेदेखि खाल्टाखुल्टी पुर्नुहोस्, साउनमा पुर्नुहोस्, भदौमा फेरि खाल्टाखुल्टी पर्छ।
वास्तवमा
यो हामीले बुझेको कुरा, हामीले भोगेको कुरा।
हो।
किन भन्दाखेरि वर्षामा त स्वाभाविक रूपमा पानी पर्छ, गाडी चल्छ, त्यसले त खाल्टाखुल्टी बनाउँछ नै। अनि जति बनाए पनि खर्च त लाग्छ, तर दिगोपन हुँदैन। तर यो वर्षा छिनेर जस्तो हामीले नियमानुसार खोला नालाबाट हामी ग्राभल पनि उठाउन सक्छौँ, पुरपार गर्न सक्छौँ र अलिकति ड्युरेबलको हिसाबले कम्तीमा एक सिजन अर्को वर्षा नआउन्जेलसम्मलाई चाहिँ त्यसले काम गर्छ, त्यसको अलिकति व्यवस्थापन हुन्छ भन्ने हिसाबले नै हामीले अहिले यो कुरालाई चाहिँ त्यसरी जोड दिएका छैनौँ। र भन्नुहुन्छ उहाँहरूले खाल्टाखुल्टी भयो, भैँसी डुब्ने खाल्टो बन्यो भन्नुहुन्छ, हामीलाई चाहिँ त्यो इजाजत दिनु पर्यो। अब इजाजत दिँदाखेरि अब एक ठाउँ दिने, अब कि सबै ठाउँलाई दिने, दिँदाखेरि त हामीले समग्र रूपमा हेर्नुपर्छ र सबै ठाउँमा दिँदाखेरि यो यसबाट फेरि अर्को खालको धन्दा पनि हुने मान्छेमा, यसलाई चाहिँ अलिकति दुरुपयोग पनि गर्ने, सही काममा वास्तवमै खाल्टाखुल्टी मात्रै पुर्नुपर्छ भन्ने मान्यतामा त्यो आधारित रहेर गर्दाखेरि त ठिक छ, तर त्योभन्दा दायाँ बायाँ पनि हुने भएकोले अब यहाँ अब त्यो अलिकति हामीले गर्न सकेनौँ।
हो, वास्तवमा
जस्तो यहाँहरूलाई थाहा छ, हामीले धेरै टिपर र ट्र्याक्टर पक्रिसकेका छौँ।
हो।
अहिले पनि राति राति पनि अब चोरी लुकी कतै कतै अब त्यस्तो चोरी निकासी गर्ने गरेको सुनिन्छ। अब सबै त फेला पर्दैन, तर फेला पर्ने त पक्राउ पनि खाइराखेको अवस्था छ। यहाँ हामीले यसपालि त्यही कुरालाई टाइट गरेर एउटा उल्लेखनीय काममा यहाँ पनि अब म अलिकति जोडौँ। हामी आइकन के भन्ने, अब यो अलिकति अस्तव्यस्त जस्तो देखिएको अवस्था थियो राजस्व असुलीमा। हामी आइसकेपछि सरदर 1 करोडको असुली भएको छ। यो हामीले उपलब्धि मानेका छौँ। यो सुरुवाती कालमै हामीले राजस्व सङ्कलन गर्न सफल भयौँ र अहिलेको जुन हाम्रो प्रयास छ यसले पक्कै पनि हाम्रो यो टेन्डर लाग्नमा, यो ढुङ्गा गिटी बालुवा कमला नदीजन्य वस्तुहरूको चाहिँ यो ठेक्का लाग्नमा चाहिँ यसले सपोर्ट गर्छ। एक खालको वातावरण त्यो निर्माण गरेको छ भन्ने हामीलाई लाग्छ।
जस्तो यो प्रश्न फेरि पनि हामी जोडाउँछौँ। अर्को प्रश्न छ, अघि तपाईँले यसको उत्तर पनि दिइसक्नु भएको छ र पनि छोटोमा दिनुहोला। रामजानकी प्राविदेखि छतिउन गाछीको लगभग 1 किलोमिटरभन्दा अलिकति बेसीसम्मको मात्र ग्राभेल नगर्नुको मुख्य कारण अनि जस्तो दुधौलीदेखि खिरियानी र पत्यानी लगायतका सडक चाहिँ अलि बिग्रिरहनुको कारण यसलाई सुधार्न नगरपालिकाले के पहल गर्ला भनेर प्रश्न गर्नुभएको छ।
यो विशेष गरेर चाहिँ अब वडा समितिले, वडा अध्यक्षहरूले गर्नुपर्ने आफ्नो अब वडा क्षेत्रभित्रको। अब यसमा के छ भनेदेखि हामीले यिनै समस्याहरूलाई सम्बोधन गर्नको लागि एउटा डल्लो बजेट हामीले राखेका छौँ, यो मर्मत समार भनेर। त्यो हामीले यसपालि मेसिन पनि खरिद गर्दैछौँ। खुद्रा कामको लागि सधैँ भाडामा लिनु पर्दाखेरि चाहिँ महँगो पर्ने र त्यति व्यवहारिक पनि नहुने भएकोले यो हामीले आफ्नै मेसिन र हाम्रो आफ्नो साधनहरू जस्तो हामीसँग ट्र्याक्टर छ, टिपरहरू छ, ती सबै कुराहरूलाई अब सही सदुपयोग गर्नको लागि, काम दिनका लागि र सस्तोमा धेरै फाइदा लिनका लागि, परिणाम निकाल्नको लागि हामीले यसपालि त्यो निर्णय गरेका छौँ र यो मेसिन खरिदको प्रक्रियामा गइसकेको छ। र त्यो भयो भनेदेखि यहाँले भन्नुभएको ती बाटाहरूको खाल्डाखुल्टीदेखि लिएर अन्य कुराहरू हामीले पुरपार गर्न, मर्मत सम्भार गर्न चाहिँ हामीलाई एकदम सहज हुनेछ।
जस्तो तपाईँ न्यायिक समितिको संयोजक, दुधौली नगरपालिका न्यायिक समितिको संयोजक, के छ न्यायिक समितिको गतिविधि?
हजुर,
तपाईँहरू आइसके पछाडिको गतिविधि कसरी अगाडि बढाइरहनु भएको छ?
न्यायिक समितिमा पुरानै मुद्दाहरू पनि धेरै चाङ लागेर बसेको अवस्था छ। यो बिचमा हामीले त्यस्तो न्यायिक उसमा सम्पादन गर्ने काममा हामीले त्यति टाइम दिन सकेनौँ, यसको लागि क्षमा चाहन्छु। र अहिले एउटा जुन न्यायिक समितिको कुरा छ, म चाहिँ अब संयोजक पदेन संयोजक भएको नाताले अब दुई सदस्य छनौट गर्नुपर्ने र त्यो चाहिँ नगरसभाबाटै गर्नुपर्ने भएकोले अब बस्ने निकट भविष्यमै अब यो तपाईँको नगरसभा बस्दैछ, त्यो नगरसभाबाट चाहिँ पूर्ति गरिसकेपछि हामीले न्यायिक समितिले यो न्यायिक निरूपण गर्ने 13वटा विषयका यो मुद्दाहरू जुन हुन्छन् त्यो हामी गर्छौँ र मेलमिलापको माध्यमबाट 11वटा गर्नुपर्ने। जस्तो यहाँलाई जानकारी गरौँ, विशेष गरेर साँच सिमानाको थिचोमिचो, घुसाइ खाएको, मिचेको, अतिक्रमण गरेको भन्ने कुराहरू चाहिँ अब बढी जसो मुद्दाहरू आउने गर्छन् जुन न्यायिक समितिको क्षेत्रभित्र पर्दैन। अब जनताको अपेक्षा के हुन्छ भनेदेखि जनताको सरकार देखिने, छुने, अनुभूति गर्न मिल्ने सरकार भनेर बनेको छ। तर हाम्रो न्यायिक अधिकार क्षेत्रभित्र को अति सरोकार राख्नुपर्ने धेरैजसो मुद्दा केसहरू चाहिँ आउने गरेको त्यो जग्गा जमिनको साँची सिमाना सम्बन्धी कुरा चाहिँ न्यायिक समितिले हेर्न चाहिँ अब नमिल्ने रहेछ। त्यो मेलमिलापको माध्यमबाट चाहिँ मिलापत्र गर्नुपर्ने, यदि भएन भनेदेखि त्यसलाई चाहिँ फरवार्ड गर्नुपर्ने, 3 महिनाभित्र चाहिँ हामीले यसको निर्णय गरिसक्नुपर्ने त्यस्तो छ। अब यही कुरा छ, एउटा गरिबलाई मेलमिलापको माध्यमबाट थिचोमिचोका कुराहरूलाई हामीले यहाँ निरूपण गर्न सकेनौँ भने तपाईँहरू अब बाहिर जानुहोस् भन्दाखेरि नैतिक रूपमा पनि हामीलाई गाह्रो अप्ठ्यारो लाग्छ। हामी सरकार भएको जस्तो नै आफैलाई महसुस हुँदैन, तर हाम्रो अधिकार क्षेत्रभित्र त्यो नपर्ने भएकोले हामी नमिल्दाखेरि विवश हुन्छौँ भन्नलाई, किनकि हामीले आफ्नो अधिकार क्षेत्रभित्र रहेर काम गर्नुपर्छ, नागेर काम गर्ने हामीसँग छुट छैन, अधिकार छैन। गऱ्यौँ भने पनि हामी फेल हुन्छौँ। त्यो मुद्दा मामिला पऱ्यो भनेदेखि त्यो हामीलाई नै नराम्रो हुन्छ। अब विधिको शासनलाई मान्नै पर्छ, पालनै पर्छ।
कहिलेसम्म यो अब न्यायिक समितिलाई कहिलेसम्ममा फुलफिल गरिदिनुहुन्छ? यतिखेर अलिकति प्रतिबद्धतात्मक रूपमा कुराकानी गरिदिनुहोस् न।
यो भन्दाखेरि अब यो लगभग भदौ महिनाको यो अन्तिम अन्तिम नै छ। मलाई लाग्छ भदौ यो अन्तिममै नभए असोजको पहिलो हप्तासम्ममा यो फुलफिल भइसक्छ, न्यायिक समिति फुलफिल भइसक्छ।
न्यायिक समिति फुलफिल।
अन्य पनि छ, जस्तो लेखा समिति छ, त्यो पनि के भन्छ तपाईँको यो नगरसभाबाटै गर्नुपर्ने हुन्छ। बाँकी रहेका समितिहरू चाहिँ फुलफिल गर्छौँ ढिलोमा, त्यो असोजको पहिलो हप्तासम्म नभए यो भदौकै अन्तिमसम्ममा पनि हुन्छ।
जस्तो विकासका कुराकानी गऱ्यौँ हामीले, न्यायिक समितिका कुराकानी गऱ्यौँ, अब शिक्षातिर लागौँ।
हजुर,
के छ शिक्षामा नगरपालिकाले कसरी अगाडि बढ्ने तयारी गरिरहेको छ? यो 100 दिनमा तपाईँहरूले केही अलिकति तयारी त अलिकति गर्नुभयो होला शिक्षा सम्बन्धी क्षेत्रमा। शिक्षा सम्बन्धी क्षेत्रमा पनि यहाँ धेरै प्रश्नहरू आएका छन्। मैले समग्र रूपमा तपाईँलाई अहिले प्रश्न गरेँ, नगरपालिकाले अब शिक्षा क्षेत्रलाई अगाडि बढाउनका लागि कस्ता खालका पहलहरू अगाडि बढाइरहेको छ?
एकदम यो तपाईँको मैले जहिले पनि भन्ने गरेको छु, एकीकृत यो शासन प्रणाली हुँदाखेरि नेपाल सरकारको दायित्वभित्र यो शिक्षा थियो, स्वास्थ्य थियो। अहिले आएर स्थानीय तहलाई यसको जिम्मेवारी हस्तान्तरण गरेको छ माध्यमिक तहसम्म। पुराना विकृति विसङ्गतिले व्याप्त शिक्षा कहिल्यै आश लाग्दो उज्यालो किरण हेर्न नपाएको अवस्था एउटा विद्यार्थी एउटा अभिभावकले महसुस गरेको अवस्था छ। यसलाई अपेक्षाकृत गर्नुपर्ने कामहरू धेरै छन्।
भर्खरै भर्खरै भन्दाखेरि यो हाम्रो 100 दिनको अवधिमा हामीले शिक्षा समिति पनि पूर्ण गरिसकेका छौँ र लगभग शिक्षा समितिमा नगरपालिकाभित्रका बौद्धिक व्यक्तित्वहरूको जमघट छ, सङ्गालो जस्तो छ, हामीले समेटेका छौँ। शिक्षक मित्रहरूलाई पनि, प्रधानाध्यापकज्यूहरूलाई पनि हामीले समेटेका छौँ। अब उहाँहरूले कुनै पनि बहानामा एउटा सङ्घ, शिक्षक सङ्घ, सङ्गठन, यहाँ विभिन्न उहाँहरूको आफ्नो पेसागत सङ्गठनहरू छन्, त्यो बहानामा उहाँहरू अब उम्किन मिल्दैन, किनकि उहाँहरूलाई हामीले जिम्मेवार बनाइसक्यौँ, जिम्मेवारी दिइसक्यौँ।
वास्तव हो,
अब पन्छिन मिल्दैन, हाम्रो ठहर पन्छिनु हुँदैन। उहाँहरूले भित्री आत्माबाटै लाग्नुपर्छ, किनकि उहाँहरू पनि नगरवासी, प्राय लोकलै सरहरू हुनुहुन्छ, बौद्धिक सरहरू हुनुहुन्छ। यो जिम्मेवारी त उहाँहरूले पनि लिनुपर्छ शिक्षा क्षेत्रलाई उठाउनुको लागि। संवाहक उहाँहरू हो, मूल रूपमा काम गर्ने शिक्षा क्षेत्रमा उहाँहरू हो। हामीले निगरानी राख्ने, अन्य व्यवस्थापनका कुराहरू गर्ने, पढाउनु त शिक्षकहरूले नै पढाउनुपर्छ। मलाई लाग्छ विद्यार्थी नबनौँ, अभिभावकको पाटो, विद्यालय प्रशासनको, विद्यालय व्यवस्थापन समिति या नगर शिक्षा समिति, नगर प्रशासन, यो सबै एकातिर र शिक्षक एक्लै एकातिर गर्दाखेरि पर्सेन्टको हिसाबले गर्दाखेरि पनि मलाई लाग्छ 60 र 40 हो, 50-50 पनि होइन। उहाँहरूमा साँच्चै नै इच्छा शक्ति भयो भनेदेखि म महल दरबारको कल्पना गर्दिनँ, रुखमुनि बस राखेर पढाउँदाखेरि पनि प्रभावकारी हुन्छ भन्ने मान्यता राख्छु म।
किनभने अनुभव छ।
अनुभव छ, रुखमुनि राखेर पढाउँदाखेरि पनि प्रभावकारी हुन्छ, तर पढाउने शिक्षकमा, सरहरूमा त्यो जागरण हुनुपर्छ, त्यो जागरुकता हुनुपर्छ। मेरो बुझाइ हो यो, मभन्दा पनि विज्ञ मित्रहरू हुनुहुन्छ। त्यो इच्छा शक्ति भयो भनेदेखि बाँकी सपोर्टिङका कुराहरू जस्तो यहाँ इसिडी कक्षाको कुरा छ, अन्य शैक्षिक सामग्रीदेखि भौतिक पूर्वाधार विकासका कुराहरू छन्, त्यसले त झनै सपोर्ट गर्छ नै, त्यसले त झनै बल पुर्याउँछ नै। म देख्छु अहिले कुनै कुनै नमुना विद्यालयहरू हेर्दाखेरि दरबार जस्तो लाग्ने, भौतिक रूपमा केही कमी कमजोरी नै छैन जस्तो लाग्ने, तर तपाईँको त्यहाँको गुणस्तर मापन गर्दाखेरि, चेक गर्दाखेरि भनौँ भने के भनौँ, अब तपाईँको त्यो विरक्त लाग्ने अवस्था छ। त्यो कुरा शिक्षक साथीहरूले पनि मनन गर्नुपर्छ, किनकि उहाँहरू त प्रत्यक्ष संलग्न हुनुहुन्छ। हामीले त निरीक्षण, अनुगमन, अवलोकन गर्दाखेरि थाहा पाएको कुरा हो। अब उहाँहरूबाट पनि यो परिवर्तनको दिशामा लाग्नुपर्छ, सक्रियता देखाउनुपर्छ। हामी पनि लाग्छ अब पहिलेको जस्तो होइन, अब अहिलेको जस्तो चाहिँ हामी शिक्षा बनाउनुपर्छ भन्ने पक्षमा छौँ।
यस्तो गर्विलो निर्णय गर्न सक्ने नगरपालिका, यस्तो गर्विलो सोच राखेको नगरपालिकाका प्रतिनिधि तपाईँ जस्ता व्यक्तिहरू हुनुहुन्छ शिक्षा क्षेत्रमा, तर किन विद्यालयमा प्रधानाध्यापक नियुक्ति गर्दा चाहिँ नगरपालिका चुक्यो नि त सिरथौरीको घटनाले?
हजुर, एकदम सही कुरा। अहिलेको यो यहाँले मावि सिरथौलीको प्रसङ्ग कोट्याउनु भएको जस्तो छ। नगर शिक्षा समितिले, नगर कार्यपालिकाले त्यहाँको व्यवस्थापन समितिको निर्णय अनुसार त्यहाँको डकुमेन्ट्सको आधारमा त्यहाँको चेन्ज गरेकै हो। अब यही कुरा छ यहाँ शिक्षामा, शिक्षाको यो खिचातानी एक खालको मानसिकता कस्तो छ भनेदेखि सङ्घीय शिक्षा ऐनले बोलेको छैन, भनेको छैन, जे हुन्छ सङ्घीय शिक्षा ऐन नियमावली अनुसार हुन्छ भन्ने मान्यता राख्नुहुन्छ। हाम्रो मान्यता सङ्घीय शिक्षा ऐन नियमावलीमा उल्लेख नभएको कुरा, निर्दिष्ट नभएको कुरालाई हामी नगर, हाम्रो नगरले, नगर शिक्षा समितिले, नगर कार्यपालिकाले त्यो ऐनको रूपमा, नियमावलीको रूपमा चाहिँ ल्याइसकेको अवस्था छ, ल्याइसकेको छ त्यो। जस्तो यहाँले भन्नुभएको प्रसङ्गमा प्रको नियुक्तिमा जुन तहको हो त्यो तहको स्थायी शिक्षकबाट त्यो प्रनियुक्ति गर्नुपर्ने भन्ने सङ्घीय शिक्षा ऐनमा छ।
ऐनमा छ,
नहुँदाखेरिको अवस्थामा के गर्ने भन्ने कुरो उल्लेख छैन, बोलेको छैन,
विकल्प दिएन।
विकल्प दिएन। जहाँ अस्थायी रूपमा चाहिँ अब मावि सञ्चालित छ, 12 कक्षासम्म सञ्चालित छ, जहाँ डिग्री गरेका सरहरू हुनुहुन्छ, 10 वर्ष 12 वर्षदेखि चाहिँ 15 वर्षसम्म चाहिँ अब अध्यापन गरेर आउनुभएको छ। त्यो ठाउँमा मावि तहको नहुँदाखेरि हाम्रो दुधौली नगरको शिक्षा ऐन नियमावलीले के भन्छ भनेदेखि सम्बन्धित तहको यो वरिष्ठतम शिक्षक, उच्चतम योग्यताको पनि वरिष्ठतम शिक्षक, वरिष्ठताको आधारमा चाहे करार होस्, चाहे अनुदानको होस्, चाहे अस्थायी होस्, जुनसुकै प्रकृतिको शिक्षक भए तापनि त्यस्तो शिक्षकलाई चाहिँ प्रको जिम्मेवारी प्रनियुक्ति गर्न सकिन्छ भनेर उल्लेख छ।
वरिष्ठताको आधारमा।
यस हिसाबले बाजिएको छैन भन्ने हाम्रो ठहर हो, मान्यता हो। नगर शिक्षा ऐन र सङ्घीय शिक्षा ऐन नियमावली बाजिएको छैन, यो हकमा प्रष्ट छ। बरु सङ्घीय शिक्षा ऐनमा नहुँदाको अवस्थामा के गर्ने भन्ने बोलेको छैन, तर नगर शिक्षा ऐन चाहिँ बोलेको छ त्यहाँनिर। त्यस कारणले हामीले गरेको निर्णय चाहिँ उपयुक्त लाग्छ। यो अदालतमा केस परिसकेको छ, केही दिनपछि फैसला हुन्छ, यहाँहरूले थाहा पाउनुहुनेछ हामीले गरेको कार्य सही छ या गलत छ। किनकि अदालतले त पक्कै पनि गलत निर्णय गर्दैन भन्ने हाम्रो विश्वास छ।
भनेपछि नेपालको सङ्घीय कानुन र दुधौली नगरपालिका अर्थात् स्थानीय शासन जुन छ नि, स्थानीय सरकार सञ्चालन ऐन, त्यसमा चाहिँ केही त्यहाँनिर अलिकति कुरा नमिल्दा बाँझिँदाखेरि यस्तो समस्या आएको रहेछ भन्ने बुझ्नु पर्यो हामीले।
त्यो हो, एउटा त्यो हो। र मलाई त के मानेमा अलिकति खुसी लागेको छ भनेदेखि अब यो जुन एउटा विचारको एउटा बुझाइको जुन अलिकति तालमेल अब नमिलेको देखिएको छ, यो कुरा क्लियर हुन यो मुद्दाले समाधान गर्छ, टेवा पुर्याउँछ भन्ने मलाई मेरो बुझाइ छ।
भनेपछि टेवा पुर्याउने भयो वास्तवमा, यस्ता शुद्धिकरणमा लाग्नु होला।
हजुर
अब अर्को प्रश्न, स्वास्थ्य क्षेत्रमा कोभिडको बेलामा एउटा तादुकता देखाएको थियो, वास्तवमा त्यो सराहनीय काम थियो।
हजुर हजुर,
अबका दिनहरूमा जस्तो यो लामखुट्टेको टोकाइबाट आउने डेङ्गु होइन लगायत धेरै किसिमका रोगहरू, नयाँ नयाँ किसिमकाहरू रोग आइरहेको अवस्था छ होइन, यसलाई समाधान गर्नका लागि नगरपालिकाले कस्ता खालका योजनाहरू ल्याउला छोटोमा?
डेङ्गु रहेको छ। हजुर हजुर। अब ठ्याक्कै अहिले कोभिडदेखि अब मान्छेहरू नडराएकै अवस्था छ।
हो,
यो तपाईँको पहिले एकदम यो डर थियो, अब अहिले त्यो डर चाहिँ एकदम हराइसकेको अवस्था छ। हुन त अहिले पनि कोभिड अब पूर्ण रूपमा चाहिँ निम्त्यान भएको छैन, अहिले पनि चलि नै रहेको छ। त्यस्तो अवस्था पऱ्यो भने नगरपालिकाले त्यो अलरेडी एउटा भवनको व्यवस्थापन गरेको छ। त्यो कुनै पनि बेला हामीसँग स्रोत साधन छ, हामी सञ्चालन गर्न सक्छौँ। र यो डेङ्गु लामखुट्टेको टोकाइबाट बच्नको लागि निकट भविष्यमै फेरि यो औषधि छर्ने काम, कीटनाशक औषधि, म यहाँको यो च्यानल मार्फत चाहिँ म जानकारी गराउन चाहन्छु।
अब नगरपालिकाले यस्ता खालका किसिमका कामहरू अगाडि बढ्दै जाँदाखेरि केही राम्रा कुरा पनि आउला। अब कसरी अगाडि बढ्छ नगरपालिका, अझ प्रष्ट पारेर रेडियो सुने हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ, यो अन्तिममा आइरहँदाखेरि कसरी अगाडि बढ्छ यो पनि हामी चर्चा गर्नेछौँ अन्तिममा।
हजुर
अब तपाईँहरूले जसरी गठबन्धनमा आएर अहिले तपाईँ नेपाली कङ्ग्रेसको तर्फबाट टिकट लिएर आउनुभयो, भले अहिले निर्वाचित भए तपाईँ स्वतन्त्र सबै जनताको पक्षको रहनुहुन्छ, हिजो मेयर साहब अर्कैबाट आउनु भएको छ, तर तपाईँहरूको उद्देश्य त एउटै हो, जनतालाई सेवा गर्ने।
हजुर हजुर
प्रतिपक्षका रूपमा नेकपा एमालेको तर्फबाट आएका चारजना वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, यो सबै फरक फरक किसिमबाट आउनुभएका तपाईँ व्यक्तित्वहरू हुनुहुन्छ नगरपालिकामा, कसरी समन्वय गरिरहनु भएको छ छोटोमा?
हजुर हजुर हजुर। अब विभिन्न समितिहरूमा उहाँहरूलाई पनि समावेश गरेर अगाडि बढ्ने हाम्रो नीति कार्यक्रम पनि छ र त्यो अनुसार अब भइराखेको पनि छ। जस्तो अब हामीले गरेको अस्ति नैको विषयगत यो समितिहरूको निर्माणमा उहाँहरूलाई पनि हामीले समावेश गरेका छौँ। अब एउटा मैले चुनावको बेलामा बोलेको प्रतिबद्धताको कुरा थियो, महिला सशक्तिकरणको क्षेत्रमा म विशेष रूपले आफ्नो भूमिका निर्वाह गर्छु।
भनेर भनेको थिएँ र नीति कार्यक्रममा पनि त्यो कुरा ल्याउन सफल भएँ र त्यो खालको महिला दुधौली नगर महिला विकास समितिको कार्यविधि बनाएर भर्खरै हाम्रो भद्रा कुमारी माझी 3 नम्बरको वडा अध्यक्षजी हुनुहुन्छ, उहाँको संयोजकत्वमा अब समिति गठन भएको छ र त्यसमा हामीले अलिकति फराकिलो दायरा राखेका छौँ कि त्यसमा यो नगर स्तरीय महिला विकास समिति बनाउँदाखेरि तपाईँको यो हरेक पार्टीबाट चाहिँ प्रतिनिधित्व गराउनु पर्ने त्यो खालको कार्यविधि हामीले बनाएका छौँ। त्यसैले त्यसमा सबैको सहभागिता हुन्छ, समावेशी हुन्छ अनि यसरी हामी चाहिँ अगाडि बढाउँछौँ र उहाँ साथीहरूसँग पनि सहमति सहकार्य गरेरै अगाडि बढ्छौँ भन्ने हाम्रो लक्ष्य रहेको छ। अब यो गठबन्धनको कुरा गर्नुभयो, यो गठबन्धन यहाँ खास गरेर विपक्ष भन्ने नै हुँदैन स्थानीय तहमा, यहाँहरूले पनि बुझ्नु भएकै छ, सबै सत्तापक्षै हुन्छ होइन, विपक्ष कोही हुँदैन, विपक्षको कल्पनै गरिएको छैन। जस्तो प्रदेश र सङ्घीय सरकारमा हुन्छ त्यस्तो हुँदैन हाम्रो यहाँनिर। र यो कुरा व्यवहारको कुरामा अलिकति सबैलाई पक्ष बनाएरै हिँड्नुपर्ने चाहिँ त्यो व्यवहारले देखाउनु पर्छ, समेट्नुपर्छ भन्ने कुरा हो। तर त्यस्तो नीतिगत रूपमा कानुनी रूपमा चाहिँ त्यस्तो छैन र हामी सहकार्य गरेरै सबैलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखिरहेका छौँ।
अब अन्तिममा रेडियो सुनेर बसिरहनुभएका तमाम आदरणीय जनता, श्रोता सम्पूर्णलाई कसरी सम्बोधन गर्नुहुन्छ? नगरपालिकाले अब कस्ता खालका किसिमका अगाडि बढाउँदै होला, के होला, कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर, बितेको 100 दिनमा हामीले अदृश्य काम गरेका छौँ जुन किताबको पानामा सीमित छ, ऐन नियम कानुनको कार्यविधिको यो पानामा सीमित छ, जुन अध्ययन गर्नुहुनेहरूले, वेबसाइटहरू हेर्नेहरूले कतिले हेर्नुभयो होला, बुझ्नु भएको होला, तर आम जनतामा यो कुरा छैन। र हामी देखिने गरी काम गर्नका लागि नै हामीले त्यो खालको कार्यविधि, नीति नियम, मापदण्ड बनाएर अगाडि बढिरहेका छौँ। यहाँहरूलाई विश्वास गरौँ, यो 100 दिनमा त्यस्तो भौतिक कुराहरू, देखिने कुराहरू हामीले अब केही अब नगरेको जस्तो देखिए तापनि निकट भविष्यमा एउटा अनुकूल अब समय आउँदैछ निर्माणको, यो कार्यक्रमको, त्यो हामीले गरेर देखाउँछौँ। यहाँहरूले अहिले विश्वास नगर्नु होला, त्यो पाइन्छ, तर हामीले गरेर यहाँहरूलाई चाहिँ विश्वास दिलाउन सक्छौँ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। र यहाँहरूले अब आशा गर्नुहोस्, यहाँहरूको जनता के अरे यहाँहरूको माझबाट चुनिएको, यहाँहरूले नै चुन्नुभएकोमा निराशा नभइदिनुहोस्, किनकि अब गरे पनि हामीले, नगरे पनि हामीले नै हो, त्यो अर्को विकल्प छैन यो कार्यकालको लागि। त्यसैले यहाँहरूबाट उचित सल्लाह सुझावको जहिले पनि हामी अपेक्षा राख्छौँ। र जस्तो यहाँ पनि अब यो उसमा सामाजिक सञ्जालबाट आएका केही जिज्ञासाहरूको बारेमा पनि मैले केही कुरा भने, त्यस्तो छ भनेदेखि हामीलाई कुनै कुरामा सजग गराउने कुरामा, सचेत गराउने कुराहरूमा यहाँहरूको पनि दायित्व छ, भूमिका छ। र केवल हामी जनप्रतिनिधि मात्रै होइन, सबैको साथ सहयोग एउटा चेनमा हामी बाँधियौँ भनेदेखि मात्रै सफल हुन्छ। आपसी द्वन्द्व मनमुटावले विकास निर्माण र समृद्धि पछाडि धकेलिन्छ भन्ने कुरा राख्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। र यो जुन दुधौली एफएमले यो मलाई दोस्रो पटक बोलाएर, मैले गरिराखेको छु पटक, यो दोस्रो पटक बोलाएर आफ्नो कुराहरू राख्नको लागि जुन अवसर प्रदान गर्नुभयो, यहाँको सम्पूर्ण टिमलाई र दुधौली एफएमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। यो महत्त्वपूर्ण समयका लागि तपाईँले समय उपलब्ध गराइदिनु भयो, धेरै निकै व्यस्तताका बावजुद पनि।
धन्यवाद, नमस्कार।
आदरणीय श्रोतावृन्द, कार्यक्रम खुला मञ्चमा यति बेला हामीले दुधौली एफएम 97.2 मेगाहर्जमा दुधौली नगरपालिकाका उपप्रमुख चन्द्रकिशोर थारूज्यूसँग कुराकानी गरिरहेका थियौँ, छलफल गरिरहेका थियौँ। कार्यक्रम खुला मञ्चको निर्धारित समय सकिसकेको छ। कार्यक्रम प्रस्तुता म रविन्द्र भट्टराई पनि यहाँहरूमाझबाट आज्ञा चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।
नमस्ते।
बढ्दै गएको डेङ्गी ज्वरो सम्बन्धी दुधौली नगरपालिकाको अनुरोध। एडिस एजिप्टी र एडिस एल्बोपिक्टर प्रजातिका लामखुट्टेको टुकाइबाट सर्ने डेङ्गी ज्वरो दुधौली नगरपालिकामा पनि धेरै देखिएकाले लामखुट्टेको वृद्धि विकास नियन्त्रण गर्न निम्न कुराहरूमा ध्यान दिन दुधौली नगरपालिकाले आग्रह गरेको छ।
आफ्नो घर वरिपरि, कार्यस्थल र सार्वजनिक स्थानहरूमा पानी जम्न नदिई सफा राख्ने।